नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
पर्जापट्टा चाहिँ एक कानबाट पक्रिएर नहुँदा फेरि अर्को कानबाट पक्रिएको मात्रै हो। हामी यसको घोर विरोध गर्छौँ, अधिवक्ता वन्दना राईको भनाई। मायाल्यान्ड लेप्चा विकास बोर्डका अध्यक्ष एलएस ताम्साङको आइतबार गरियो अन्तिम संस्कार। पूर्व सिक्किमको पाक्योङ जिल्ला अन्तर्गत रम्फूको इन्द्रकिल परिसरमा दिवंगतहरूको आत्मशान्ति हेतु एक दिवसीय महायज्ञ सम्पन्न। राष्ट्रिय राजमार्ग 10 को निर्माण काममा पीडब्ल्यूडीको काम गराइमाथि उठ्यो प्रश्न।
This program is brought to you by
Nagaland सरकार, डियर 500 मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी।
अब समाचार पूर्ण विस्तारमा।
गत 2015देखि बन्द रहेको पानीघट्टा चियाबारीमा आएर वन्दना राईले यो पर्जापट्टा चाहिँ एक कानबाट पक्रिएर नहुँदा फेरि अर्को कानबाट पक्रिएको मात्रै हो, हामी यसको घोर विरोध गर्छौँ भनी बताएकी छन्। उनले 2019को प्रतिकूल परिस्थितिमा पहाडको राजनैतिक दलहरूले राजु विष्टलाई लिएर आउँदा तत्कालीन परिस्थितिमा आफूले समर्थन गरेको, तर यस 5 वर्षको अवधिमा उनले गोर्खाहरूको निम्ति कुनै ठोस कार्यहरू गर्न नसकेकोले आउँदो लोकसभा चुनावमा समर्थनको कुनै सम्भव नरहेको बताएका छन्। उनले पर्जापट्टाको प्रसङ्ग झिक्दै पुर्खाहरूको रगतले सिंचेको सम्पूर्ण जमिनको मालिकाना हक दिनुपर्छ भन्दै पुनः 5 डेसिमल जमिनमा लट्याउने षड्यन्त्र भइरहेको आशंका व्यक्त गरेकी छन्। उनले पहाडको सम्पूर्ण बन्द चियाबारीहरू खोलाउने प्रयास भइरहेको जानकारी गराएकी छन्।
र यो तपाईँहरू पावरमा बसेर आजको दिनमा तपाईँहरूले सेकेन्ड गभर्मेन्ट हो। अहिले हाम्रो गोर्खाल्यान्ड छैन, बङ्गाल सरकारलाई इलेक्टेड बडी हो, इलेक्टेड अनरेबल सिएमको नेक्स्टमा हाम्रो दार्जिलिङमा तपाईँले हाम्रो गभर्मेन्ट चलाउनुहुन्छ। तपाईँको हातमा एउटा कम्पनीको मालिकलाई घाँटीमा पक्रेर बोनस तिर भन्ने पनि तपाईँकोमा हैगत छैन। तपाईँले चाहिँ हाम्रो कोभिड फन्ड चाहिँ किन बाँटिदिनु भयो? हामीलाई त्यो दुःख होइन, हाम्रो श्रमिकहरूले कोभिड फन्ड पायो, सरी बोनस पायो र सुचारू रूपले दसैँ मान्यो, त्यसमा हामी खुसी छौँ, त्यसमा हामी खुसी छौँ। तर यो तरिका चाहिँ भएन। हामीलाई यो कोभिड फन्डको क्यालकुलेसन चाहिन्छ, हामीलाई 5 करोडको क्यालकुलेसन चाहिन्छ। हामीले ठुलो मुद्दा हामीले 2017मा एउटा मौका पाएर उठाएको थियौँ, त्यसलाई तपाईँहरूले सेटल गरिदिएर आज शान्तिको राजनीति दार्जिलिङमा स्थापित गरे भन्नुहुन्छ। तपाईँको शान्तिको राजनीतिमा यहाँनिर पानीघट्टाको मान्छेहरू भोकै छ। बोनसमा हाम्रो चिया बगानको श्रमिकहरूको बोनस पाएको छैन, उनीहरूको डेली वेजेसहरू कम्ती भएको छ। तपाईँहरूले केही पनि त्यस्तो प्रकारको हेरिदिनु भएको छैन, बन्द गार्डनको मान्छेहरूको अवस्थाहरू हेरिदिनु भएको छैन। र सबैको ठुलो मुद्दा चाहिँ यो हो कि गोर्खाल्यान्ड। रुलिङ पार्टीको बडीको मान्छेहरूले चाहिँ राजु विष्टज्यूलाई चाहिँ दिल्लीबाट बोकेर आउँदाखेरि चाहिँ त्यति बेलाको अवस्थामा चाहिँ नि दार्जिलिङलाई बङ्गाल सरकारले मारेर 13 जना मारेर, जसमा चाहिँ हामीले Bandana Rai versus Union of India भनेर एउटा सुप्रिम कोर्टमा मुद्दा पनि हामीले हालेको छौँ, जसमा चाहिँ दार्जिलिङमा 13 जना केटा भाइ बहिनीहरूलाई हाम्रो मार्यो, ब्रुटालिटी भयो, पुलिस ब्रुटालिटी भयो, भाषा इम्पोजिसन गर्छ, नेपाली भाषा बोल्नु दिँदैन। नेपाली भाषालाई हाम्रो बङ्गालको अफिसियल ल्याङ्ग्वेज हो, एउटा कन्स्टिट्युसनल ल्याङ्ग्वेज हो, नेपाली भाषालाई बार बार इम्पोज गर्छ। अरू उनीहरूको भाषा पढ भन्छ, किन पढ्नु हामी उनीहरूको भाषा? साउथ इन्डियामा गएर हिन्दी पढ भन्नुहोस् त कस्तो हालत हुँदो रहेछ। यो देशको भाषा 22वटा मध्ये नेपाली भाषा पनि एउटा राष्ट्रभाषा हो।
मायाल्यान्ड लेप्चा विकास बोर्डका अध्यक्ष एलएस ताम्साङको आइतबार अन्तिम संस्कार गरिएको छ। उनको शव लेप्चा म्युजियम परिसरमा अन्तिम दर्शनको निम्ति राखिएको थियो। सिलगढी नगर निगमका मेयर गौतम देव, जीटीए अध्यक्ष अनित थापा आदिको उपस्थिति रहेको थियो। एलएस ताम्साङको गत 14 नोभेम्बरको दिन हृदयघातको कारण निधन भएको थियो। यसैबीच उनलाई राज्य पुलिसद्वारा श्रद्धाञ्जली स्वरूप गार्ड अफ अनर्स दिएको थियो। कुमुदनी नजिक निजी निवासबाट अन्तिम यात्रा आरम्भ गरिएपछि अन्तिम दर्शनको निम्ति लेप्चा म्युजियम परिसरमा राखिएको थियो। बौद्ध धर्म परम्परा अनुरूप उनको सम्मानपूर्वक निजी जमिनमा अन्तिम संस्कार गरिएको छ। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीसँग उनको घनिष्ठ सम्बन्ध रहेको थियो भने लेप्चा जातिको कला, संस्कार, संस्कृतिको विकासमा उनको अहम भूमिका रहेको छ। पूर्व सिक्किमको पाक्योङ जिल्ला अन्तर्गत रम्फूको इन्द्रकिल परिसरमा दिवंगतहरूको आत्मशान्ति हेतु एक दिवसीय महायज्ञ सम्पन्न भएको छ। गत 4 अक्टोबरका दिन भएको विनाशलाई लिएर अखिल सिक्किम पुरोहित पण्डित परिषदको आयोजनामा यसै अनुष्ठानमा राज्यका मुख्यमन्त्री पीएस तामाङ गोलेको पनि उपस्थिति रहेको थियो।
कार्यक्रममा मन्त्री लोकनाथ शर्मा, मन्त्री विष्णु खतिवडा, मुख्यमन्त्रीका सल्लाहकार युवा सन्त रोहित राज महाराज आदिको उपस्थिति रहेको थियो। टिस्टा नदीको बाढले पुर्याएको मानवीय क्षतिलाई मध्यनजर लगाएर पण्डित परिषदद्वारा आत्मशान्तिको पाठ पूजा, हवन आदि गरिएको बताइएको छ। मुख्यमन्त्री पीएस तामाङ गोलेले यसै अनुष्ठानलाई सम्बोधन गर्दै अखिल सिक्किम पुरोहित पण्डित परिषदलाई यसै एक दिवसीय महायज्ञप्रति आभार व्यक्त गर्दै प्राकृतिक प्रकोपले जो जसले ज्यान गुमाए उनीहरूलाई श्रद्धाञ्जली अर्पण गरेका छन्। उनले सरकारले गर्नुपर्ने विभिन्न विषयको राहतहरूको रूपरेखा अगावै नै तय भइरहेको जानकारी दिएका छन्। छवटै जिल्लाबाट आज यस आत्मशान्ति महायज्ञमा 700 अधिक पुरोहित पण्डितहरूको जमघट रहेको अवसरमा मुख्यमन्त्रीले आगामी दिनमा पुरोहित पण्डित सम्मेलन गर्ने घोषणा गरेका छन्। राष्ट्रिय राजमार्ग 10मा ठूला वाहनहरूको चलाचल हुन नसकेको 1.5 महिना लाग्यो। यसबीच चालकहरूदेखि जनसाधारणले भोग्नुसम्म समस्या भोग्नु परिरहेको छ। यसै समस्यालाई लिएर कालेबुङ डिस्ट्रिक्ट ट्रक ड्राइभर युनियनको पहलमा सिक्किम अनि सिलगढीका ट्रक अनि बस एसोसिएसनका प्रतिनिधिहरूलाई लिएर कालेबुङमा सभा सम्पन्न भएको छ। सभापछि सबैले राष्ट्रिय राजमार्ग 10को निर्माण काममा पीडब्ल्यूडीको काम गराइमाथि प्रश्न उठाएका छन्।
र सम्पूर्णलाई केटिभीको श्रोतालाई नमस्कार। र आज हाम्रो कालिम्पोङ जिल्ला ट्रक युनियनको अफिसमा एउटा राष्ट्रिय राजमार्ग 10को एउटा समस्याले लिएर हामी एउटा मिटिङ सभा बस्यौँ। र हाम्रो सभामा चाहिँ सिक्किम ट्रक एसोसिएसनबाट उहाँ दाजु र अरू प्रतिनिधि पनि आउनु भएको छ र सिलगढी बस युनियनबाट अनि हाम्रो कालिम्पोङबाट 3-4वटा ट्रकका सङ्गठनहरू पनि प्रतिनिधिहरू यहाँनिर मिटिङमा भेला भएको छ।
के भयो सभामा, के चर्चा भयो?
सभामा हामीले त्यही राष्ट्रिय राजमार्गको जुन चाहिँ परिस्थिति, जुन चाहिँ अहिले अवस्था छ, त्यसको लागि हामीले एउटा विचार विमर्श गऱ्यौँ र भोलिदेखि के गर्नुपर्ने र कसलाई कहाँ के भन्नुपर्ने, यो हाम्रो एउटा चाहिँ सरसल्लाह हुँदैछ।
जमिनको सर्वे गरेपछि 5 डेसिमल मात्रै जमिन दिने हो, रहेको सरकारले नै लान्छ, जनतालाई लट्याउने काम मात्र हुँदैछ। पहिला सरकारको पक्का नोटिफिकेसन ल्याउनुपर्छ, यसरी हतार गर्यो भने सबैजना षड्यन्त्रको शिकार बन्छ भनी अधिवक्ता प्रताप खातीले बताएका छन्। उनले पहाडका गोर्खाहरूप्रति सरकारको सोच पटक्कै राम्रो नभएकोले गर्दा यस 5 डेसिमल विरुद्ध आफूहरूको आन्दोलन जारी रहने बताएका छन्। उनले गोर्खाहरू शताब्दीदेखि यहाँको रैथाने हो भन्दै उनीहरूले आफ्नो सम्पूर्ण जमिनको मालिकाना हक कुनै अवस्थामा पनि पाउनुपर्ने कुरामा जोड दिएका छन्।
यहाँ केही पनि छैन, यहाँ केही पनि छैन हो कि यो शब्दको चालखेल मात्रै छ होइन। 1 अगस्तको जुन नोटिफिकेसन छ त्यसलाई नै आधार बनाएर फेरि तपाईँको यो 2/11 नोभेम्बर 2 तारिक नोटिफिकेसन त्यही गरेको छ। उहाँहरूले जमिन सर्वे गर्नु माग्छ, कति फाल्टो जमिन छ चियाबारीदेखि बाहेक त्यसको एउटा रेकर्ड बनाउनु माग्छ। र हाम्रो कुरा छ सरकारले चाहिँ अब जति जति जमिन छ त्यति चाहिँ कमानको मान्छेहरूको नाममा हुँदैन हुन्छ भनेर नभनिन्जेल सर्वे नै गर्नु किन दिनु होइन? हामीलाई सर्वे गर्दा पनि ठिकै छ, नगर्दा पनि ठिकै छ। आज सर्वे नगर्दा मेरोमा 2 एकड जमिन छ, सर्वे गरेर चाहिँ 5 डेसिमलको चाहिँ पट्टा दियो, त्यहाँ त चेन्ज भएको छैन। यहाँ कहिले छैन, जति जति जमिन छ त्यति चाहिँ रेकर्ड्स अफ राइट दिन्छु अथवा खतियान दिन्छु, रैयत बनाउँछु भनेर त कहीँ भनेको छैन।
टाकुरा समाजद्वारा टिस्टा डिआई पोइन्ट स्थित स्वास्थ्य केन्द्र परिसरमा समाजले वर्षेनी पालना गर्दै आइरहेको देउसी भैलो सांस्कृतिक कार्यक्रम समाजका वयोवृद्ध सल्लाहकार केबी प्रधानको सभापतित्वमा साथै प्रमुख अतिथि टिस्टा स्वास्थ्य केन्द्रका चिकित्सक सौरभ रोय, विशिष्ट अतिथि टिस्टा चेकपोस्ट प्रभारी सविता लामा आदिको उपस्थितिमा सम्पन्न गरिएको छ। उक्त कार्यक्रममा टाकुरा परिवारका सदस्यहरूले गोर्खा सांस्कृतिक परिपाटीमा देउसी भैलो खेलेका थिए। कार्यक्रममा स्थानीय कलाकारहरूले सांस्कृतिक गीत र नृत्यहरू प्रस्तुत गरेका थिए। धनकुमार विश्वकर्माद्वारा मादले गीत, सक्षम छेत्रीले बाँसुरीको धुन प्रस्तुत गरेको थियो। आयोजक समितिको पक्षबाट गोर्खा घर निर्माण गरेर जातिको विलुप्त हुन लागेका विभिन्न सांस्कृतिक बाडा, वाद्यवादन आदि सरसामानहरूको प्रदर्शनी पनि गरिएको थियो। उपस्थित अतिथिहरूलाई टाकुरा समाजद्वारा स्मृति चिन्ह प्रदान गरिएको छ। कार्यक्रममा अतिथि विशाल राईले सम्बोधन राख्दै गोर्खा जातिभित्रका विभिन्न उपजातिहरू दुना रहेको तर टपरा भनेको गोर्खा जाति रहेकोले हाम्रो विभिन्न रीतिथिति, खानपान र वेशभूषामा अलग अलग रहे पनि जातीय परिचय र अस्तित्व एकै रहेको बताएका छन्।
सम्पूर्णलाई हामी टाकुरा परिवारको पक्षबाट यो तिहारको रमाइलो तिहारको उपलक्ष्यमा मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। विशेष हामी टाकुरा परिवारले सधैँ वर्ष यो वर्ष पनि तिहारलाई लिएर है जातीय गौरवको नाममा जातीय संस्कृतिलाई, जातीय परम्परालाई सधैँभरि कायम रहोस् अनि यसलाई हाम्रो मासिन लागेको हाम्रो संस्कृति परम्परालाई बचाउने उद्देश्यले हामीले विगत वर्षदेखि यस्तो कार्यक्रम गर्न गइरहेको छौँ है। जुन उद्देश्य हो हाम्रो जातिलाई, हाम्रो संस्कृतिलाई यदि हामीले नै बचाएनौँ भनेदेखि, हामीले नै यो पहलहरू गरेनौँ भनेदेखि आउने भविष्यमा हाम्रो जातिको कुनै नामै रहँदैन, हाम्रो जाति नै विलिन भएर जान्छ, हाम्रो संस्कृति नै विलिन भएर जान्छ। भनिन्छ नि, संस्कृति बाँचे जाति बाँचिन्छ है। संस्कृति नै छैन भने त्यो जातिको कुनै अस्तित्वै रहँदैन, त्यो जातिको कुनै मूल्य नै रहँदैन। अनि यो देशमा फेरि सुनेको छौँ हामीले धेरैवटा जातिहरू यस्तै आफ्नो संस्कृति र परम्पराहरूलाई बिर्सिएको कारण, नमानेको कारण आज ती 10-20वटा जातिहरू आज सरकारको भनौँ या त यही धरतीमै ती जातिहरूको नाम निशान मेटेर गएको छ।
आज गान्तोकको सम्मान भवनमा मुख्यमन्त्री मेडिकल असिस्टेन्ट योजना अन्तर्गत विभिन्न रोगद्वारा ग्रसित मानिसहरूको उपचारको निम्ति साथै बच्चा नभएका दम्पतिलाई वात्सल्यको निम्ति धनराशिको चेक वितरण गरिएको छ। उक्त लाभार्थीहरूमध्ये जम्मा 38 जना वात्सल्यको निम्ति थिए भने 22 जना अन्य बिमारीहरूको उपचारको निम्ति रहेका थिए। सरकारी आँकडाका अनुसार आजसम्म यस्ता योजनाहरूबाट लगभग 2101 जनाले लाभ उठाइसकेको जानकारी प्राप्त भएको छ।
मेरो नाम पूजा आचार्य र म लिङ्गिपाङबाट। एन्ड अहिले जो पनि first of all I like to thank our honourable CM sir for giving this medical aid to an individual those are in need होइन। अन्त फिलहाल चाहिँ म मेरो दिदीको लागि आएको हो र अब एकदमै ग्रेटफुल र थ्याङ्कफुल छु हाम्रो सिएम सरसँग।
मेरो नाम सीता तामाङ हो, म पाक्योङबाट बोलेको। म सरलाई एकदम धन्यवाद दिन चाहन्छु, किनभने आजसम्म फाइनेन्सियल आधी हाम्रो आधी पुगेको थिएन र आधी हेल्प गरिदिनु भयो, तर भए पनि thank you so much भन्न चाहन्छु।
के को लागि पाउनुभयो तपाईँले?
म एउटा मेडिकलको लागि आएको, आइभिएफको लागि आएको थियो हो, तर सरले हेल्प गर्नुभयो, त्यतिमै म thank you भन्न चाहन्छु। Thank you.
रङ्गीत मजुवा युथ अर्गनाइजेसनको आयोजनामा आयोजित 3 दिने ग्रामीण मेला सांस्कृतिक एवं सम्वर्धना कार्यक्रमको शनिबार रङ्गारङ्ग कार्यक्रमका साथ समापन भएको छ। स्थानीय रङ्गीत मजुवामा आयोजना गरिएको अन्तिम दिनको कार्यक्रमलाई अर्गनाइजेसनका सभापति गणेश कार्कीले सभापतित्व गरेका थिए भने मेलामा मुख्य अतिथिका रूपमा मजुवा ग्राम प्रधान रोगेन वाङदी लेप्चा उपस्थित रहेका थिए। उक्त 3 दिने मेलामा हस्तकला, बाँसद्वारा बनाइएका बेड, मसिना घरहरू, डालो डोकोहरू, धागोद्वारा बनाइएका सामग्री, गोर्खे परिकारहरूसँगै चित्रकार गोवर्धन राईका चित्रहरू प्रदर्शनीमा राखिएको थियो। कार्यक्रमको अन्तिम दिन 5 जना समाजसेवकहरूलाई सम्वर्धना पनि जनाइएको छ। कार्यक्रममा स्थानीय कलाकारले नेपाली गीत नृत्यहरूको प्रस्तुति दिएका थिए। सम्पूर्ण स्टल राख्नेहरू साथै कलाकारहरूलाई पनि स्मृति चिन्ह प्रदान गरियो भने आयोजक समितिको पक्षबाट दिवन खालिङले सहयोगी सबैलाई आभार प्रकट गरेका छन्।
मार्कै मार्का छ, अब यहाँनिर भनेर भनिन सक्छ मार्का। अब हामीलाई कालिम्पोङलाई मात्रै मार्का छैन, सिक्किमलाई पनि बहुत मार्का छ। गाडीहरू घुमेर जानुपर्छ, भाया लाभा कुद्नु पर्यो। त्यहाँको बाटो पनि तपाईँको हेर्नुहोस्, भाया लाभाको बाटो पनि 20 माइल घुम्नुपर्छ। त्यहाँ पनि तपाईँको बेलुका 9 बजीसम्म नो एन्ट्री छ। बजारको बाटो हिँड्नु सक्दैन अलगढाबाट। सब जग्गा समस्या समस्याले भरेको छ। मन्सोङ बाटो कुद्नु पाउँदैन। प्रथम कुरो त के हो भनेदेखिलाई यो चालकहरूलाई मार्का पर्दाखेरि चाहिँ अचम्म छ, जनता चाहिँ किन बोलिदिँदैन भन्ने छ। मार्का त जनतालाई परेको छ नि, हामीलाई त भाडा हो, हामी त ल्याउँछौँ। एक ट्रिपको काममा हामी एक दिनको काममा हामी 2 दिन लाउँछौँ, तर मार्का त जनतालाई पर्छ नि, जनता त बोलिदिनु पर्यो। तर हामी यहाँबाट अझै पनि रिक्वेस्ट गर्छौँ, जनता पनि बोलिदिनु पर्यो हाम्रो लागि, सङ्घ संस्था पनि बोलिदिनु पर्यो। नभए यो चिज आज 2 रुपियाँको चिज भोलि 5 रुपियाँ पुग्छ। जनताले नै मार्का हो, यो त पर्छै पर्छ, यो त देखिसकी छ है। र अब हामीले के गर्नुपर्ने, यो राष्ट्रिय राजमार्ग खोलाउनुलाई के गर्नुपर्ने, कुन कुन सम्बन्धित विभागहरूमा जानुपर्ने, अब हामी चाँडै नै हामी सबैजना सबै सङ्गठनलाई लिएर अब हामी जानेछौँ, यो सायद भोलि छुट्टी होला, मङ्गलबारतिर हामी सम्बन्धित विभागमा जानेछौँ। त्यहाँदेखिको फर्दर रणनीति के हुन्छ, फेरि हामी बसेर फेरि रणनीति बनाउनेछौँ।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
गुरुजी, मैं करोड़पति कब बनूंगा?
बताता हूँ, पहले 500 दो।
लो, इनको क्यों 500 दे, जब आप सिर्फ 6 रुपये में करोड़पति बन सकते हैं?
कैसे?
डियर लॉटरी से।
Dear lottery?
मैं भी खरीदूंगा।
जी हाँ, Nagaland State Dear Government Lottery आपको करोड़पति बना सकती है। ये टिकट आपके सपनों को साकार कर सकती है और वो भी सिर्फ 6 रुपये में। Nagaland State Dear Government Lottery, घर घर डियर, डियर ही डियर।
Dear lottery!
सिलगढीका 35 वर्ष पुरानो साथै एउटा विश्वसनीय नाम Himalayan Can Furniture. Attractive can फर्निचरको साथसाथ तपाईंहरूको घर, अफिस, होटल, स्कुल अनि आउटडोर फर्निचरको एकमात्र complete solution, Himalayan Can Furniture. Crystal, Kurlon, Sofa World, Tata Steel, Featherlite अनि अब्सेसन जस्तै धेरै नामी दामी ब्रान्ड्सको फर्निचरदेखिको लिएर फर्निसिङको निम्ति आजै आउनुहोस् हिमालयन can furniture. 0% इन्ट्रेस्टमा इजी इएमआईको सुविधा पनि उपलब्ध छ र साथै पूजा अफरको लाभ उठाउनुहोस्। Himalayan Can Furniture, Hill Cart Road, near Bishwadeep Cinema, Siliguri.
যদি বাম লাগানো আপনার জন্য নর্মাল হয়, তাহলে হতে পারে আপনার হাড়ের শক্তি নর্মাল নয়। ওপর থেকে কিছু লাগালে ভেতর থেকে হাড়ের শক্তি কিভাবে বাড়বে? তাই নতুন Horlicks Women's Plus, যা ক্যালসিয়াম আর ভিটামিন ডির 100% ডেইলি রিকোয়ারমেন্ট পূরণ করে আর 6 মাসে হাড়ের শক্তি আরও ভালো করে।
मुथूट फाइनेंस, भारत का नंबर 1 सबसे भरोसेमंद financial services brand. Gold loan के लिए अभी कॉल करें 1800 313 1212।
Family ready? Raju मामा, थोड़ा लेफ्ट। हाँ। वो फील नहीं आ रहा। वेट। स्माइल। अब फील आया।
अब घर लाओ त्योहार का फील रॉयल ओक फर्नीचर के साथ। Visit the Royal Oak store today.
Readymade school युनिफर्मको दुनियाँमा श्री शङ्कर स्टोर्स एउटा विश्वसनीय नाम। एकदम रिजनेबल प्राइसमा उपलब्ध हुनेछ readymade school uniform, neck ties, belts, socks, stocking, sweater, blazer, gents T-shirt, track suit, body warmer, inner, स्वाल, चादर अनि school bag, shoes. KVS uniform also available. अझै आउनुहोस् श्री शङ्कर स्टोर्समा, खुदिरामपल्ली, हिलकार्ट रोड, सिलगढी। श्री शङ्कर स्टोर्स, जो कहीँ पनि पाउँदैन, त्यो खालि यहाँ मात्रै पाइन्छ।
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all: government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance.
Sidwap, Siliguri, 9434023813.
Nagaland सरकार Dear 500 Saturday Weekly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी, अरू धेरै आकर्षक पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 25 नोभेम्बर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। Dear 500 मन्थली लटरीमा 2.5 करोड विजेता मञ्जुश्री सञ्जय दोले। के तपाईँ हुनुहुन्छ यसपालि करोडपति?
विश्रामपछि समाचार पूर्ण विस्तारमा।
खरसाङ खण्डको सन्त मेरिज 3 ग्राम पञ्चायत अन्तर्गत अप्पर दुधियामा सार्वजनिक शौचालयको उद्घाटन गरिएको छ। आज आइतबारको दिन दुधियाको बाङ्गे बजारदेखि केही माथि रहेको अप्पर दुधियामा सार्वजनिक शौचालयको उद्घाटन सन्त मेरिज 3 ग्राम पञ्चायतको पञ्चायत प्रधान मणिराज डुम्जनको बाहुलीबाट सम्पन्न गरिएको छ। स्वच्छ भारत मिसन अन्तर्गत सार्वजनिक स्थान साथै गाउँघरलाई स्वच्छ राख्ने उद्देश्यले शौचालयको निर्माण गरिएको सन्त मेरिज 3 ग्राम पञ्चायतका अभियन्ता प्रभात गजमेरले जनाएका छन्। सन्त मेरिज 3 ग्राम पञ्चायत प्रधान मणिराज डुम्जनले यस सार्वजनिक शौचालयको निर्माणले बाङ्गे बजारमा सौदापात गर्न आउनेहरूलाई धेरै सुविधा हुने जनाएका छन्।
ग्राम पञ्चायतको प्रधानको हैसियतले आज जुन यो यहाँनिर जसरी यो टोयलेटको आज उद्घाटन भयो है, यो चाहिँ खास के हो भन्दाखेरि आज बहुत वर्ष अगाडिदेखिको है यहाँनिर अब यो एउटा यो हाटमा हाम्रो यहाँनिर यो हाट भनेको आज यो पहाडले भरिएको जग्गामा यो हाट छ हाम्रो है दुधियामा, यति राम्रो जग्गा पिकनिक स्पट होइन। त्यसले गर्दामा यहाँनिर चाहिँ आज यति दिनदेखिको एउटा टोयलेटको चाहिँ एकदमै असुविस्ता थियो। यहाँनिर हाम्रो जति पनि चेलीबेटीहरू हुन्छ, कहाँ कहाँबाट आउने बजारमा हाट बजार गर्नेहरूलाई भयङ्कर एकदमै असुविस्ता थियो होइन। तर आज यो एउटा हामीले यहाँ एउटा सेन्ट मेरिज ग्राम पञ्चायतको थ्रुबाट है एउटा यो टोयलेटको यो जुन आज यो उद्घाटन भयो होइन, यसमा पहिला नम्बर त म के भन्न चाहन्छु भन्दाखेरि यो जुन हाटको जमिन दिने यहाँ हाम्रो इन्द्र दाजु हुनुहुन्छ है, उहाँलाई हाम्रो एकदम सेन्ट मेरिज 3को तर्फबाट, हाम्रो दुधियाको तर्फबाट नै उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ हाम्रो जिपीको तर्फबाट है। त्यसरी नै अब यहाँ हाम्रो जति पनि यो आज यो उद्घाटनको दिनमा हाम्रो सेक्रेटरी म्याडम हुनुहुन्छ, यहाँ हाम्रो इन्जिनियर साहब हुनुहुन्छ है। अन्त यो अब यति कम्ती लागतमा पनि यहाँ हाम्रो गाउँकै भाइहरूले जुन आज यो टोयलेटको काम गरेर यति राम्रो काम गरिदिएको छ है।
आज गान्तोकको चान्दमारी स्थित पानीधारामा सिक्किम बिहारी जागरण मञ्चद्वारा छठ पूजा भव्यताका साथ पालना गरिएको छ। उक्त पूजा समारोहमा एसकेएम पार्टीका पञ्चायत सेल भाइस प्रेसिडेन्ट नोरजाङ चोपेल बारफुङपा मुख्य अतिथिको रूपमा उपस्थित भएका थिए। उक्त पूजा कार्यक्रममा बिहारी समुदायका महिलाहरूले पारम्परिक पहिरनमा सजिएर पूजा अर्चना गर्ने कार्य गरेका छन्। पूजा कमिटीको अनुसार छठ पूजामा विशेष गरी भगवान सूर्यनारायणको पूजा गरिने, बेलुकी डुब्न लागेका सूर्यको पूजा गरिन्छ भने बिहान उदाउन लागेका सूर्यको पूजा अर्चना गरेर बल बिन्ती माग्ने गरिएको पूजा कमिटीका अध्यक्षले बताएका छन्।
आज यो छठ पूजा जुन चाहिँ यो बिहारी जागरण मञ्च चान्दमारी शाखाले मनाइरहेको छ, उहाँहरूको यो शुभ अवसरमा उहाँहरू सबैलाई म एकदमै हार्दिक शुभकामना दिन चाहन्छु र जम्मैको इच्छा पुरा होस्, छठ मैयाले सबैको इच्छा पुरा गरोस्, सबैको राम्रो जिन्दगी होस्, उहाँहरूले इच्छा जति पनि गरेको छ सबै पुरा होस्, घरमा दुख बिमार नहोस्, सारै सिक्किममा पनि सुख शान्ति होस्। हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय श्री पीएस गोले साहबको पनि आयु लामो होस्, उहाँको परिवारको पनि आयु लामो होस्।
सिक्किम बिहारी जागरण मञ्चको सामाजिक कार्यकर्ता हो और ये हमारे यहाँ चांदमारी में दो जगह मनाया जाता है, एक हमारा गुम्बा के पास में और एक हमारे शिव मंदिर के पास में। बहुत आध्यात्मिक वो है, पर्व है। इसमें क्या है कि हमारा सभी लोग अपने पुत्र के लागि, दीर्घायु के लागि, अपने उनके सुख शांति को लागि ये पर्व मनाया जाता है। सभी लोग, माता, सभी मेंबर अपने पुत्र संतान को लागि, सुख शांति को लागि,
सुख शान्ति और समृद्धि
को लागि।
मिक्स मार्शल आर्ट प्रतियोगिता बिजनबारीका हरि थामीले जितेका छन्। शनिबार दार्जिलिङको जिमखाना क्लबमा दार्जिलिङ केज वरियरद्वारा पहिलो पटक आयोजित प्रतियोगितामा थामीले उपाधि जितेका हुन्। उक्त उपलब्धिबारे बिजनबारी मार्शल आर्ट एसोसिएसनले पत्रकार सम्मेलन गर्दै थप जानकारी गराएका छन्।
दसैँ दिवाली केही नभनिकन मजाले प्र्याक्टिसहरू गऱ्यौँ। म आभारी छु हाम्रो सञ्जय सेन्सेलाई, अन्त हाम्रो यहाँनिर अर्को सेन्से हुनुहुन्छ, हाम्रो सेन्से टकप राई। अन्त अझै म थ्याङ्कफुल गर्न चाहन्छु हाम्रो सेन्से रञ्जन तामाङलाई, किनभने उनीहरू नभएको भए म यो जुन चाहिँ अपर्च्युनिटी मैले यो पाएँ, म यो अपर्च्युनिटी पाउन सक्थिनँ होला। जुन चाहिँ अपर्च्युनिटी सेन्सेहरूले मलाई दिनुभएको छ, हामीलाई दिनुभएको छ। त्यसमा अब मैले अब त्यो जित हासिल गरेँ, मलाई धेरै खुसी लाग्छ। अन्त हाम्रो सेन्सेहरूको पनि मैले अब नाम राखेँ, मलाई धेरै खुसी छ।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तीनधारे महानदी समष्टिको सांगठनिक सभा घयाबारी स्थित पार्टी कार्यालयमा सम्पन्न भएको छ। उक्त सभालाई समष्टिको प्रवक्ता विपन विश्वकर्माले सञ्चालन गरेका थिए। सभामा समष्टि सभापति राजीव थापा, नारी शक्ति तीनधारे महानदी समष्टिको सचिव एवं गयाबारी ग्राम पञ्चायत 2 को प्रधान भगवती प्रधान, युवा शक्तिको समष्टि सचिव सञ्जीव मगर आदिले सांगठनिक विषयमा वक्तव्य राखेका थिए। सभामा तीनधारे महानदी समष्टिको विभिन्न बुथ कमिटिको सभापति सचिवहरूले आफ्नो बुथको रिपोर्ट प्रस्तुत गरेका थिए। सभामा निर्णय गरिएअनुसार भागोप्रमो तीनधारे महानदी समष्टि कमिटिमा सभापति, सचिव र सदस्यहरू चयन गरिएको छ। यसै क्रममा घयाबारीबाट नरेन राई र नवराज प्रधानलाई पनि बुथबाट समष्टि कमिटिमा सदस्यको रूपमा चयन गरिएको छ। सभाको निर्णय अनुसार समष्टिको नर्बुङ बुथ कमिटिलाई विघटन गरेर प्रणय देवानलाई संयोजकको रूपमा चयन गरेर 10 दिनभित्रमा नयाँ बुथ कमिटी गठन गरिने भएको छ। सभामा भागोप्रमोको सांगठनिक गतिविधि विषयमा चर्चा परिचर्चा गर्दै आगामी दिनमा भागोप्रमो तीनधारे महानदी समष्टिले बुथ पसौँ अभियान गर्ने साथै भौगोलिक क्षेत्रफल अनुसार विभिन्न बुथहरूमा प्रशाखा कमिटी गठन गरिने भएको छ। उक्त सभा विषयमा पत्रकारसित कुराकानी गर्दै भागोप्रमो तीनधारे महानदी समष्टिको प्रवक्ता विपन विश्वकर्माले विस्तृत रूपमा बताएका छन्।
नमस्कार। आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तीनधारे महानदी समष्टिको सभा घाइबारीको पार्टी कार्यालयमा सम्पन्न भयो र आजको सभाका सभाध्यक्ष हाम्रा तीनधारे महानदी समष्टिका साङ्गठनिक सचिव सिबी राईज्यूको सभापतित्वमा सम्पन्न भएको थियो। र आजको सभामा हामीले समष्टिमा कतिपय हाम्रो बुथबाट हामीले हाम्रो कर्मठ सदस्य जो पार्टीमा निष्क्रिय एकदमै सक्रिय रूपमा खटिरहनु भएको थियो, उहाँहरूलाई हामीले समष्टिमा तानेका छौँ र समष्टिमा हामीले उहाँहरूलाई पद दिएका छौँ। र त्यसमा हुनुहुन्छ हाम्रो तीनधारेबाट कर्म मोक्तानज्यू, जो हामीले जोइन्ट सेक्रेटरीको रूपमा उहाँलाई समष्टिमा पदभार दिएका छौँ। त्यसरी नै हामीले मातृका देवानलाई पनि नर्बुङबाट जो हुनुहुन्छ उहाँलाई पनि हामीले जोइन्ट सेक्रेटरीको रूपमा समष्टिमा तानेको छौँ। त्यसरी नै विकास गुरुङज्यू नर्बुङबाट हुनुहुन्छ, उहाँलाई हामीले।
आज घुम वालुङ किदुकको आयोजनामा आफ्नै सार्वजनिक भवन घुम रेलवे स्टेसन छेउमा अवस्थित वालुङ किदुक भवनमा कालेबुङ जिल्लाका जामयुङ ट्रल आँखा केन्द्रका 6 जना डाक्टरको टोलीहरूलाई बोलाएर साधारण आम जनतालाई निशुल्क एक दिने आँखा जाँच शिविर सम्पन्न गरिएको किदुकका सचिव पासाङ छिरिङ भोटियाले बताएका छन्। उक्त शिविरमा दार्जिलिङ नगरपालिका चेयरम्यान दिपेन ठकुरीको पनि उपस्थिति रहेको थियो। चेयरम्यानद्वारा वालुङ किदुकले यसरी निशुल्क आँखा जाँच शिविर राखिएको साथै कालेबुङ जामयुङ आँखा जाँच गरिने डाक्टर टोलीहरूलाई सराहनीय कार्यको निम्ति धन्यवाद व्यक्त गरेका छन्। यसरी किदुकद्वारा आयोजना गरिएको निशुल्क आँखा जाँच शिविरमा घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनलाई पनि निम्तो दिएको अर्गनाइजेसनका सभापति साङ्गे डुक्पाले बताएका छन्। अर्गनाइजेसनको सम्पूर्ण टोलीको पक्षबाट घुम वालुङ किदुकले यसरी साधारण गाउँले वासीहरूको निम्ति कालेबुङका डाक्टरलाई बोलाएर निशुल्क आँखा जाँच शिविर राखिएकोमा यस्तो सराहनीय पाइलाको सभापति साङ्गे डुक्पाले प्रशंसा गरेका छन्। यसबाहेक कालेबुङ जिल्लाका जामयुङ ट्रोल केन्द्रका 6 जना डाक्टरका टोलीलाई अर्गनाइजेसनद्वारा धन्यवाद व्यक्त गरिएको छ।
सर्वप्रथम सम्पूर्णमा नमस्कार है। र आज जामयाङ कुर्तुल I centre जुन चाहिँ कालिम्पोङमा छ, उहाँहरूको यहाँ आएर जुन चाहिँ हलुङ किदुकको इनिसिएटिभमा यो भएको छ। हलुङ किदुक एउटा एकदमै गरिमाई एउटा किदुक छ, समाज छ, जसले चाहिँ धेरैवटा यस्तो कार्यक्रमहरू गरिरहेको छ। र आज यो कार्यक्रमप्रति यहाँ भएको देख्दा घुममा विशेष गरी हाम्रो एरियामा, हाम्रो वार्डमा भएको देख्दा म हाम्रो सर्वप्रथम हाम्रो हलुङ किदुकका सम्पूर्ण मेम्बरलाई एकदमै धन्यवाद भन्न चाहन्छु कि उहाँहरूले यो एउटा इनिसिएटिभ लिएर यो आई एउटा टेस्टिङ सेन्टर उहाँहरूले लाउनु भयो र त्यसले गर्दाखेरि धेरै हाम्रा बुढापाका, धेरै धेरै हाम्रा मानिसहरूले त्यसको फाइदा उठाउनु पायो। र यसले गर्दाखेरि अब के अरे यो सेन्टरबाट उहाँहरूले एउटा इन्भेस्टिगेसन पहिला गरेर त्यहाँबाट गएर फेरि फर्दर उहाँहरूको चेकअपहरू गर्ने एउटा कार्यक्रम रहेको छ र एकदमै यो सराहनीय काम कार्य भएको छ र यसको लागि हलुङ किदुकका सम्पूर्ण सदस्यहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हाम्रा डक्टरहरू जति पनि आउनु भएको छ जामयाङ कुर्तुल I centre कालिम्पोङबाट, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै हजुरहरूसँग बिदा चाहन्छु।
धन्यवाद सर।
छठ पर्व पर्वको अवसरमा आश्रिका फाउन्डेसन सोनादा रङबुल, एचएनएस ग्रुप अनि निता रुम्बाद्वारा राहत सामग्री एवं नगद राशि 10,000 रुपियाँ प्रदान गरिएको छ। कार्यक्रममा फाउन्डेसन सोनादा रङबुलका सभापति ऋतिक तामाङ र प्रचार प्रसार सन्तोष लामा उपस्थित रहेका थिए।
नमस्ते सबैमा। विशेष आज हामी धोत्रेको लोवर अन्धेरी गाउँमा आइपुगेको छौँ। तल रहेछ, एकदमै तल पुछारमा रहेछ। र यहाँ चाहिँ एकजना दाई मनकुमार राई, जो चाहिँ एकदम हात खुट्टाहरू केही चल्दैन, बेडमा रहेछ। र आज हामीले उहाँलाई केही आर्थिक आशारिका फाउन्डेसनको तर्फबाट 10,000 रुपियाँ अनि एचएनएस ग्रुपको तर्फबाट हामीले रासिन पानीहरू ल्याएर उहाँको श्रीमती अनि उहाँको दिदीलाई सुम्पिँदैछु। उहाँको श्रीमती यहाँ हुनुहुन्छ, उहाँको शाक्य दिदी यहाँ हुनुहुन्छ र उहाँहरूले यति पाएर हामीलाई एकदमै धन्यवाद दिनुभएको छ। उहाँहरू खुसी हुनुभयो। अहिले त्यो जुन चाहिँ पैसा रुपियाँ थियो बिमारीकै हातमा दिए र उहाँ पनि एकदमै खुसी हुनुभयो, हाँस्नुभयो हामीलाई देखेर। हामीलाई पनि खुसी लाग्यो। हामी टाढोमा आएको छौँ र पनि यसरी हामीले दिएर सघाउ पुर्याउनु पाउँदाखेरि भगवान्लाई धेरै धेरै धन्यवाद चढाउँछु। धन्यवाद।
अन्य ठाउँहरू सरह दार्जिलिङमा पनि छठ पूजा भव्य रूपमा पालना गरिएको छ। आज भक्तजनद्वारा धर्म अनि अनुष्ठानको साथमा दार्जिलिङको जीडीएनएस खेल मैदानमा भव्य रूपमा छठ पूजाको पालना गरिएको छ। यस पूजाबारे भोजपुर समाजका वरिष्ठ व्यक्ति ओम प्रकाश गुप्तले थप जानकारी दिएका छन्।
समस्त पहाडवासीहरूलाई महान पर्व छठको शुभकामना। आज हामी पुरा भारतवर्ष मात्रै होइन, पुरा विश्वमा नै जहाँ जहाँ हामी छरिएर नेपालका, उत्तर प्रदेशका, बिहारका सबै समस्त हाम्रो भक्तहरू छठ मातामाथि विश्वास गरेर उहाँहरू सबै गरिरहेका छन् छठ माता। र हजुरहरूको जो पनि यो शुभकामना चाहियो, तपाईँहरूले चाहिँ छठ मातासित माग्नुहुन्छ, पाउनुहुन्छ। आस्था र विश्वासको महान पर्व छठको शुभकामना छ। धन्यवाद।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।